धेरै बहाना नबनाऊ भाइ। अस्तिको हप्ता पनि को साथीको बाउ बित्न लाग्यो भनेर दिउँसै छुट्टी लिएर गएको थियौ त।
ढाँटेको होइन नि दाइ, अस्तिको हप्ता नै एउटा डाक्टरले अब तपाईँको बिरामी बाँच्दैन, लगे हुन्छ भनिसकेको थियो। फेरि अर्को डाक्टर आएर एक हप्ता जति भेन्टिलेटरमा राख्नुहोस् न, सास रहेसम्म आश हुन्छ भन्नुहुँदै थियो। आज त बित्नुभयो।
ला हो र, यो हस्पिटलमा उपचार गराउन जाँदाखेरि केही गरी बिरामीको मृत्यु भयो भने यो हस्पिटलमा हुने सबै खर्च चाहिँ हस्पिटलले नै बिहोर्ने कानुन बनाउनु पर्ने है।
त्यस्तो त के होला र दाइ?
त्यस्तो भए त हुन्थ्यो नि। त्यस्तो भयो भने डाक्टरहरूले पनि जसरी हुन्छ बिरामीलाई बचाउनतिर लाग्छ। केही गरी मरिहाल्यो भने पनि भेन्टिलेटरको खर्च र अनावश्यक खर्चहरू जोड्न पाउँदैनन्। कति मान्छेहरू त हस्पिटलको बिल तिर्न नसकेर मरेको लास पनि छोडेर भाग्छन्। यसरी भाग्नु पर्दैन थिए।
पर्न त पर्दैन थियो दाइ, तर अब यस्तो नियम कसले बनाउने, कहिले बनाउने?